रासोपाका सुलभ खरेल राजनीतिमा लागेको एक वर्षमै सांसद बन्न सफल हुनुभएको छ। रूपन्देही 2बाट प्रतिनिधि सभा निर्वाचनमा उहाँले फराकिलो जित हात पार्नु भएको हो। खरेल 56,550 मत पाएर निर्वाचित हुनुभएको हो। खरेलले निकटतम प्रतिस्पर्धी एमालेका विष्णु पौडेललाई 43,689 मतान्तरले पछाडि पार्नुभयो। पौडेलले 12,861 मत मात्रै पाउनुभयो। उहाँले यसअघि रूपन्देही 2बाट 4 पटक जित हात पार्नु भएको थियो। तेस्रोमा रहेका नेपाली काङ्ग्रेसका चुन्नप्रसाद पौडेलले 9,392 मत ल्याउनुभयो। नेकपाका सुभाष पाण्डेले 1,409 मत पाउनुभयो। 2054 साल भदौमा जन्मेका सुलभ खरेल रूपन्देहीको तत्कालीन सेमलार गाविस हालको बुटोल उपमहानगर 16का स्थायी बासिन्दा हुनुहुन्छ। नेपाल ल क्याम्पस पढ्दा 2 वर्ष जति नेकपा एमाले निकट रासोबिउमा आबद्ध भएका खरेल त्यसयता कुनै राजनीतिक दलमा सक्रिय हुनुहुँदैनथ्यो। रूपन्देहीबाट एसएलसी उत्तीर्ण गर्नुभएका खरेल काठमाडौँको ट्रिनिटी कलेजमा विज्ञान संकायमा बायोलोजी विषयमा +2 उत्तीर्ण गर्नुभएको हो। नेपाल ल क्याम्पसमा 5 वर्ष बीए एलएलबी अध्ययन गर्नुभएका खरेलले त्यसपछि 4 वर्ष वकालत गर्नुभयो। एलएलएम अध्ययनका लागि दिएको प्रवेश परीक्षामा उत्कृष्ट भएर उहाँले पूर्वाञ्चल विश्वविद्यालयको चक्रवर्ती हबी क्याम्पस काठमाडौँमा पूर्ण छात्रवृत्तिमा पढ्ने अवसर पाउनुभयो। उहाँले केपी ओलीले गरेको संसद विघटनको विरुद्ध कानूनको विद्यार्थी तथा सबैभन्दा कान्छो रिट निवेदकको हैसियतले सर्वोच्च अदालतमा रिट निवेदन तथा बहस गर्नुभएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध तत्कालीन संसदका महासचिवले जारी गरेको महाभियोग निस्तेज भएको पत्र सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी गराउन र न्यायिक सुशासनको निम्ति सर्वोच्च अदालतमा तत्कालीन सर्वोच्च अदालत बार अध्यक्षले दर्ता गरेको रिट निवेदनको प्रारम्भिक मस्यौदाको मस्यौदा तयार पार्नु भएको थियो। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका एक दर्जनभन्दा बढी संघीय सांसदहरूलाई क्षेत्राधिकार मिचेर गरेको जरिवाना कारबाहीमा खरेलले बहस पैरवी तथा रिट निवेदन दिने काम गर्नुभएको थियो। त्यसपछि 2 वर्षअघि खरेल युनिभर्सिटी अफ मिसिगनमा संवैधानिक कानुनी विषयमा एक वर्ष स्नातकोत्तर पढ्न अमेरिका जानुभयो। एक वर्षीय कोर्स पूरा गरेर उहाँ नेपाल फर्किनुभयो। नेपाल फर्किएपछि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुभयो। त्यसमा पनि उहाँ रासोपा पार्टी सभापति रवि लामिछानेसँग निकट भएर उनीमाथि लागेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाका विषयमा कानुनी परामर्श दिने काम गर्नुभयो। यतिकैमा रूपन्देही 3मा राप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि तोकिएको उपनिर्वाचनमा खरेल उम्मेद्वारको दौडमा सहभागी हुनुभएको थियो। पार्टीले गरेको प्रारम्भिक निर्वाचनमा 9 जनामा पर्नुभयो, तर डाक्टर लेखजङ थापा उम्मेद्वार बन्नुभयो। त्यस लगत्तै भदौ 23 र 24 गते जेनजी विद्रोह हुँदा पनि खरेल चर्चामा आउनुभयो। खरेलले न्यायाधीशमाथि आक्रमण गर्नुपर्ने र सर्वोच्च अदालत जलाउनु पर्ने भनेर वाट्सएप मार्फत एसएमएस आदान प्रदान गरेको उहाँमाथि आरोप लाग्यो। तर खरेलले यो आफू विरुद्धको झुटो प्रचार भएको दावी गर्नुभएको छ। गत मङ्सिर 17 गते भ्रष्टाचार मुद्दा लागेको मान्छेले पनि चुनाव लड्न पाउनुपर्ने माग गर्दै गेहेन्द्र मल्लले प्रधानमन्त्री कार्यालय विरुद्ध दायर गरेको रिट उप संवैधानिक इजलासमा सुनवाई हुँदै गर्दा बहस गर्न पुगेका खरेललाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायाधीशको घर जलाउन जानुपर्छ भन्दै भिड ओह्राल्ने मान्छे, इजलास चल्दा हर्ष बढाई गर्ने मान्छे यही इजलासमा कसरी बहस गर्न आउन सक्नुहुन्छ भन्न प्रश्न गर्दै बहस गर्न नपाइने तर्क गर्दा खरेल इजलासमै ढल्नु भएको थियो। यो घटनाले खरेल थप चर्चामा आउनु भएको थियो। जेनजी आन्दोलनपछि काङ्ग्रेस एमालेको सरकार अपदस्थ भई नयाँ सरकार बन्यो र फागुन 21 गते तोकिएको निर्वाचनमा खरेल उम्मेद्वार छन्। यहाँ सुरुमा वरिष्ठ नेता बालेन शाहको कोटाबाट हङकङबाट भर्खरै फर्किएका आशिष सुवेदीलाई टिकट दिएको थियो, तर उम्मेद्वार मनोनयनको अघिल्लो रात सुलभले पनि टिकट पाउनु भएको थियो। रूपन्देही 2मा जितपछि खरेलले प्रतिक्रिया दिँदै राज्यका हरेक निकाय र संवैधानिक आयोगहरूमा चरम दलीयकरण, राजनीतिक भागबण्डा, भ्रष्टाचार, अनियमितता र दलीयकरण भागबण्डा रोक्न आफूले संसदमा कानून निर्माणमा भूमिका खेल्ने बताउनु भएको छ। उहाँले दलतन्त्रका कारण नागरिकले संविधानले दिएका अधिकार उपभोग गर्न र संविधानको फल खान नपाएको भन्दै खरेलले संविधानको प्रभावकारी कार्यान्वयनमा आफू संसदमा सशक्त हिसाबले प्रस्तुत हुने प्रतिबद्धता जनाउनु भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।